प्लस टू सकेर घर बसिराख्नु भएको भाइ बहिनीहरूलाई चाहिँ मेरो तर्फबाट अब आउँदै गरेको दिनका लागि हार्दिक शुभकामना। र तपाईँहरू अहिले अब ब्याचलर के पढ्ने भनेर चाहिँ रिसर्च गरिराख्नु भएको होला, सोधिराख्नु भएको होला। सो तपाईँहरूलाई यसो गाइड गरौँ भनेर मैले यो भिडियो बनाएको हो। मैले ब्याचलर जोइन गर्दाखेरि चाहिँ मलाई धेरैजनाले यसको स्कोप राम्रो छ, यसको यो छ भनेर मलाई धेरै सजेस्ट गर्नुभयो। बट आफ्नो इन्ट्रेस्ट चाहिँ मेरो अब त्यतिखेर पनि आइटीमा सफ्टवेयर र तपाईँलाई अब कोडिङमा चाहिँ इन्ट्रेस्ट भएको कारणले मैले त्यतिखेर IT नै गर्छु भनेर IT join गरेँ। मैले 2019मा चाहिँ मेरो ब्याचलर 2019 ब्याचको हो। त्यतिखेर अब नेपालमा अहिले भन्दा अलिकति कम नै थियो, त्यति खासै धेरै थिएन, आइटीको अलिक त्यति हल्ला थिएन। अहिले चाहिँ अब गभर्मेन्टले पनि आइटीलाई एकदम राम्रो फोकस गरिरहेको छ। तपाईँलाई आइटीमा इन्ट्रेस्ट छ भने चाहिँ तपाईँले अब IT पढ्दा हुन्छ। ब्याचलरमा नेपालमा तपाईँलाई IT एकदम इजिली एक्सेसिबल छ भनौँ न। तपाईँलाई कोर्सहरू पनि धेरै छ, कलेजहरू पनि धेरै छ, अनि इन्ट्रान्स पनि आइटीको सजिलो छ। अब आइटीमा तपाईँले सिएसआइटी गर्न सक्नुहुन्छ, बिआइटी गर्न सक्नुहुन्छ, बिआइएम गर्न सक्नुहुन्छ, बिसिए गर्न सक्नुहुन्छ। अब तिन चार खालको तपाईँको कोर्सहरू छ। अब यसमा सबै हेरी हेरी छ। तपाईँलाई अब सिएसआइटी साइन्स ब्याकग्राउन्डबाट मात्रै जान मिल्छ भने उता बिआइएम बिसिए चाहिँ कमर्सबाट पनि जान मिल्छ। यता बिआइटीको चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, बट जहाँसम्म लाग्छ मलाई सायद कमर्सबाट मात्रै पनि जान मिल्छ होला, अब साइन्स नै चाहिँ चाहिँदैन होला, बट I am not sure. हाम्रो प्लस टू सकेपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कन्सेप्ट अब पढिसकेर चाहिँ कति कमाइन्छ त भन्ने हुन्छ। अब तपाईँलाई अब म त मैले जब गरेको छैन, मेरो आफ्नै इ कमर्स स्टोरहरू रन गर्छु, म दराजको सेलर पनि हो। साथीहरू मेरो कतिजना नेपालमै जब गरिराख्नु भएको छ, अब एक वर्ष भयो उहाँहरूले जब स्टार्ट गर्न थालेको। कसैको 70,000, कसैको 60,000, कसैको 50,000, अब उहाँहरूको स्किल हेरी हेरी चाहिँ सबैजनाको स्यालेरी चाहिँ त्यसरी छ। अब तपाईँले बाहिरकै कम्पनीको पनि यहीँबाट आएर काम गर्न सक्नुहुन्छ। अब त्यो तपाईँले आफ्नो कसरी स्किल डेभलप गर्नुहुन्छ त्यो अनुसारले तपाईँको स्यालेरी डिटरमाइन हुन्छ। बट स्कोप राम्रो छ। गभर्मेन्ट पनि अहिलेको गभर्मेन्टले एकदमै आइटीलाई फोकस गरेको छ। सबै तपाईँलाई डेटा सेन्टर नेपालमै खोल्ने भनेर पनि लेटेस्ट भर्खर न्युज आएको थियो। प्लस सबै सरकारी कार्यालयहरूमा चाहिँ अब अनलाइन गर्ने कुराहरू, सबै पेमेन्टहरूलाई अनलाइन गर्ने, अनि तपाईँ अब लाइन लाग्नु नपर्ने भनेर जुन कुराहरू आइरहेको छ, त्यो भनेको त एट the एन्डमा त गर्न को चाहियो त? गर्न त IT नै चाहियो नि त, भनेको IT person नै चाहियो, तपाईँ हामी जस्तै IT student नै चाहियो। सो स्कोप ज्यादा हुन्छ। अब भोलिको दिनमा नेपालमै काम पाउन पनि इजिली सजिलै काम पाउन सकिन्छ होला, धेरै कम्पिटिसन चाहिँ नहोला भोलिको दिनमा। सो तपाईँले चाहिँ आइटीलाई प्रायोरिटी दिएर तपाईँले मजाले बुझेर चाहिँ तपाईँले IT पनि पढ्न सक्नुहुन्छ।